आइतबारको मन्त्रिपरिषद बैठकले 24 घण्टाभित्र बिजुली जोड्ने र 15 दिनभित्र टाइम अफ डे TOD मिटरको आधारमा बक्सौता महसुल उठाउने निर्णय गरेको थियो। प्राधिकरणले कार्तिक 8 मा डेलिकेटेड र ट्रक लाइनको बक्सौदा नतिरेको उद्योगलाई बिजुली काटेको थियो। मन्त्रिपरिषदको निर्णय कार्यान्वयन गर्ने क्रममा प्राधिकरण सञ्चालक समितिले निर्णय गरेसँगै बक्सौता नतिरेर लाइन काटिएका 28वटा उद्योगमा अब 24 घण्टाभित्र बिजुली जोडिनेछ। त्यससँगै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले डेलिकेट र ट्रङ्क लाइन विवाद सम्बन्धमा सर्वोच्च अदालतमा पूर्व न्यायाधीश गिरिचन्द्र लालको अध्यक्षतामा गठित आयोग प्रतिवेदन सार्वजनिक गरेको थियो। मन्त्रिपरिषद बैठकले आइतबार लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने, 24 घण्टाभित्र बिजुली जडान गर्ने र टाइम अफ डे TOD मिटरका आधारमा महसुल निर्धारण तथा असुली सम्बन्धी तत्काल प्रचलित कानुन बमोजिम गणना गरी 15 दिनभित्र असुल उपर गर्ने निर्णय गरेको थियो। लाइन काटिएका उद्योगमा बिजुली जोड्न प्राधिकरणको सञ्चालक समितिको बैठक बस्ने समेत आवश्यक नभएको सरकारको दावी थियो। प्राधिकरण सञ्चालक समितिको बोर्डभन्दा माथि मन्त्रिपरिषद हुने भएकोले विद्युत लाइन काटिएका उद्योगमा लाइन जोड्न बोर्डको निर्णय कुरिराख्नु नपर्ने सरकारको जिकिर रहेको थियो। तर लिखित पत्र आएपछि बोर्ड बैठकले निर्णय गरेर मात्रै उद्योगमा बिजुली जोडिने प्राधिकरणका अडान अन्तर्गत मंगलबार प्राधिकरणको बैठक विद्युत जोड्ने निर्णय गरेको हो। सहकारीको रकम हिनामिनामा संलग्न रहेको आरोपमा अनुसन्धानका लागि मंगलबार रूपन्देही ल्याइएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग मंगलबारको बयान नसकिएपछि बुधबार फेरि बयान लिने भएको छ। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई प्रहरीले सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि मंगलबार रूपन्देही ल्याएको हो। मंगलबार बयान नसकिएपछि रवि लामिछानेलाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा राखिने जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। लामिछानेसँग बुधबार पनि बयान लिने तय भएको छ। सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धमा जिल्ला सरकारी वकिल कार्यालय भैरवाका प्रमुख प्रेमराज पौड्यालको कार्यकक्षमा प्रहरीका अनुसन्धान अधिकृतहरूले लामिछानेसँग बयान लिएका थिए। मंगलबार साँझ बयान दिएर फर्किने क्रममा आफ्ना कार्यकर्तालाई अभिवादन गर्दै रासोपा अध्यक्ष रवि लामिछानेले खोरमा थुनिँदैमा बाघ कहिले स्याल नहुने संक्षिप्त प्रतिक्रिया दिनुभएको छ। यता बुद्धचोकमा रासोपाका कार्यकर्ताहरूले मंगलबार दिनभर प्रदर्शन गरेका थिए। प्रहरीले बुटवल बेलहिया मुख्य सडकभन्दा भित्र प्रदर्शन गर्न रोक लगाएपछि रासोपाले मुख्य सडकमा प्रदर्शन गरेको थियो। सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको 14 करोड 29 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा अनुसन्धान गर्न लामिछाने, जीबी राईसहित 12 जनालाई पक्राउ गर्न प्रहरीले रूपन्देही जिल्ला अदालतबाट अनुमति लिएको थियो। बुटवल स्थित सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रवि लामिछानेकै नाममा र 14 करोड 29 लाख रुपैयाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई आइतबार कास्की जिल्ला अदालतले अनुसन्धान गर्न थप 13 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। यसअघि सहकारी ठगी आरोपमा कास्कीका थुन्नामा रहेका गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशी बन्जाडेलाई रूपन्देही ल्याएर बयान लिएर कास्की पठाइसकिएको छ। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारीबाट लामिछानेको नाममा बुटवल उपनगरपालिका 9 राजमार्ग चौराहा कार्यालय रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट 2077 चैत्र 18 मा 2 करोड ऋण लिएको अनुसन्धानबाट खुलेको थियो। ज्यान मार्ने उद्योगमा दोषी ठहर भएका गण्डकी प्रदेशका पूर्व मन्त्री दीपक मनाङ्गे कारागार चलान भएका छन्। मंगलबार बिहान काठमाडौँको सानो भर्याङबाट पक्राउ परेका मनाङ्गेलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अदालतमा उपस्थित गराएपछि फैसला कार्यान्वयनका लागि दिल्ली बजार कारागार चलान गरेको हो। मनाङ्गे यसअघि भुक्तान गरिसकेको सजाय कट्टा गरेर अब 2 वर्ष 4 महिना 1 दिन कारागार बस्नुपर्नेछ। मनाङ्गेलाई सर्वोच्च अदालतले गएको कार्तिक 20 गते ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेको थियो। न्यायाधीश डाक्टर नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले यसअघि उच्च अदालत पाटनले गरेको फैसलालाई सदर गरेको थियो। मनाङ्गे समूहले 21 वर्ष अघि अर्को गुण्डा नायकी चक्रे मिलनमाथि तरबार प्रहार गरेको थियो।
रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा एकपछि अर्को विदेशी वायु सेवा कम्पनीले उडान सुरु गरिरहेका छन्। यसै क्रममा मंगलबार कतार एयरवेजले दैनिक उडान सुरुवात गरेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार कतार एयरवेजको जहाजले 2:45 भैरवा अवतरण गरेको छ। भैरवाबाट यात्रु लिएर 4:45 काठमाडौँ प्रस्थान गर्नेछ। कतार एयरवेजले अब प्रत्येक दिन 2:45 दोहाबाट भैरवा अवतरण गर्नेछ। विमानस्थलका अनुसार पहिलो चरणमा कतारले यहाँबाट मङ्सिर 15 गतेसम्म उडान गर्नेछ। कतार एयरवेज थपिएसँगै भैरवामा नियमित रूपमा अन्तर्राष्ट्रिय उडान गर्ने वायुसेवाको संख्या 5 पुगेको छ। यससँगै दुबईको फ्लाई दुबई, नेपाल एयरलाइन्स, कुवेतको जजिरा एयरवेज र थाइल्यान्डको थाई एयर एसियाले भैरवाबाट उडान थालिसकेका छन्। जजिराले सातामा 3 दिन मंगलबार, बिहिबार र शनिबार भैरवा कुवेत उडान गरिरहेको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार यो जहाजमा 33 यात्रुमध्ये एकजना भैरवा झरेका छन् भने बाँकी 32 जना काठमाडौँ आउनेछन्। यो सँगै कतार एयरवेजले दोहा भैरवा काठमाडौँ रुटमा दैनिक उडान सुरुवात गरेको छ। रूपन्देहीको सैनामैना नगरपालिका 3 मुर्गिया स्थित नवदुर्गा भवानी शैलपुत्री शक्ति पीठमा 1.5 करोड दीप प्रज्वलन गरिएको छ। मन्दिरको 50औं वर्ष पूरा भएको अवसरमा हरिबोधनी एकादशीका दिन मंगलबार एक कार्यक्रमको आयोजना गरी 1.5 करोड दीप प्रज्वलन गरिएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। दीप प्रज्वलन कार्यक्रममा सैनामैना लगायत अन्य पालिकाबाट समेत गरी हजारौं श्रद्धालु भक्तजनहरूको सहभागिता रहेको थियो। सैनामैनाको इतिहासमा पहिलो पटक 1.5 करोड दीप प्रज्वलन गरिएको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष कृष्णप्रसाद कण्टेलले बताउनुभयो। श्रद्धालु भक्तजनहरूको उत्साहजनक सहभागिताले हामीहरूलाई उत्साह थपेको छ। हामीले 1 करोड दीप प्रज्वलन गर्ने भनेका थियौँ, तर भक्तजनको उत्साहले 1.5 करोड दीप प्रज्वलन गर्न सफल भयौँ, उहाँले भन्नुभयो। दीप प्रज्वलनका लागि विभिन्न टोल विकास संस्था, आमा समूह र भक्तजनहरूले नाम टिपाई दीप अर्थात् धागो बनाएका थिए। पूजाको आरम्भ पश्चात श्रीमद् भागवत पाठ पारायण, वेद चण्डी गीता पाठ पारायण, रुद्राभिषेक, करोड दीप प्रज्वलन, तुलसी विवाह, श्रृंगारिक सन्ध्याकालीन महाआरती प्रज्वलन र भजन कीर्तन सहितको कार्यक्रम दिनभर गरिएको मन्दिर व्यवस्थापन समितिका सचिव गोकर्ण आचार्यले बताउनुभयो। मन्दिरको 50औं वर्ष पूरा भएको अवसरमा गत श्रावण 2 गतेदेखि प्रत्येक महिनाको एकादशीमा श्रृंगारिक सन्ध्याकालीन महाआरती सहित मन्दिरमा भजन कीर्तन गरिँदै आएको थियो। मन्दिर विक्रमसम्म 2031 सालमा स्थापना गरिएको थियो। अहिले नवदुर्गा मन्दिरको शैलपुत्री शक्तिपीठका रूपमा विकास गर्ने गरी गोरी योजनासहित मन्दिरलाई यस क्षेत्रकै महत्त्वपूर्ण धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गर्ने गरी मन्दिरको पुनः निर्माणको काम थालिएको छ, जस अन्तर्गत गेट निर्माण र बाउन्ड्रीका काम भइरहेका छन्। लुम्बिनी वाणिज्य क्याम्पस बुटवलले मङ्सिर 14 र 15 गते प्रज्ञानम ब्रह्म 4 अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने भएको छ। सम्मेलनबारे जानकारी दिन क्याम्पसले मंगलबार आयोजना गरेको पत्रकार सम्मेलनमा व्यवस्थापन र सामाजिक विज्ञान विधामा विश्वव्यापी रूपमा भइरहेको नवप्रवर्तन, खोज र अनुसन्धानका गतिशीलताहरूको उजागर गर्दै प्राज्ञिक विमर्श गरिने जानकारी दिएको छ। क्याम्पस प्रमुख डाक्टर ताराप्रसाद उपाध्यायले सम्मेलनको तयारी तथा व्यवस्थापनको लागि क्याम्पसको अनुसन्धान तथा विकास विभागको संयोजनमा विभिन्न 16वटा उपसमिति गठन गरिएको बताउँदै सम्मेलनको तयारीको काम अन्तिम चरणमा पुर्याएको जानकारी दिनुभयो। क्याम्पसका प्राध्यापक तथा कर्मचारीहरूले आफ्नो प्राज्ञिक करियर आफै कोर्ने सक्षम छन् भन्ने अठोट बोकेर क्याम्पसले चौथो पटक अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्न लागेको जनाएको छ। सम्मेलनलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सामान्य व्यवस्थापन, व्यवस्थापन विज्ञान र सूचना प्रविधि, लेखा र वित्त, अर्थशास्त्र, गणित र तथ्याङ्क र समाजशास्त्र, मनोविज्ञान र शिक्षा गरी चारवटा प्रमुख विषय क्षेत्र समेटिएको छ। क्याम्पस प्रमुख ताराप्रसाद उपाध्यायले व्यावसायिक व्यवस्थापन, अर्थशास्त्र, सामाजिक नवप्रवर्तन र सूचना प्रविधिको विकास क्रमबारे नवीनतम कुरा थाहा पाउने अनुसन्धानको क्षेत्रमा विश्वव्यापी रूपमा आएका परिवर्तित अवस्था र नवीनतम कौशलताको विकास गर्नु तथा अनुसन्धानकर्ताका लागि अनुसन्धानमूलक लेख प्रस्तुतिकरणको अवसर सिर्जना गर्नु सम्मेलनको मुख्य उद्देश्य रहेको बताउनुभयो। सम्मेलन व्यवस्थापन समितिका अध्यक्ष उपप्राध्यापक पीताम्बर सापकोटाको अध्यक्षतामा भएको पत्रकार सम्मेलनमा स्वागत प्राध्यापक गोपाल प्रसाद पान्तियाले गर्नुभएको थियो भने धन्यवाद ज्ञापन उपप्राध्यापक तथा